विशेष गरी वुमेनकै कुरालाई लिएर अलिकति थप अझै कुरा गर्न मन लाग्यो म्याम मलाई, किनकि ल अघि पनि हजुरलाई अघि नै हामी भेट हुँदा भनेको थिएँ, यो देशमा म छोरी हुर्काउन खोजिरहेको छु, म छोरी हुर्काउन सक्छु कि सक्दिनँ भन्ने मलाई डर लाग्छ भनेर। म बेलुकामा आउने मेरो थट प्रोसेस आजकलको मोटामोटी एकचोटि चाहिँ दिनमा आउँछ यो कुरा। अनि हेर्छु यति धेरै रेपको केसहरू अगाडि आइरहेछ, कुनैमा एक्टर इन्भल्भ, कुनैमा एथलिट इन्भल्भ, कुनैमा सिङ्गर इन्भल्भ। त्यसको अलि म्याक्रो हेर्दाखेरि चाहिँ यसले मेसेज राम्रो देला भन्ने मेरो चाहिँ अपेक्षा थियो। यो हाई प्रोफाइल केसेसहरू आउनु एक हिसाबले फेरि सोसाइटीको लागि कहिलेकाहीँ राम्रो पनि बाटो गर्छ फ्युचरको लागि। मान्छेले रेप लजहरू पढ्न थाले, के हुँदो रहेछ रेपरकसन्स भनेर देख्ने भए भन्छु। तर यत्तिकै समाजमा मान्छेहरूसँग, परिवारकै व्यक्तिहरूसँग, रिलेटिभ्सहरूसँग कुरा गरेँ भने पनि पीडितको पक्षमा बोल्ने मान्छे देख्दै देख्दिनँ। अनि सामाजिक सञ्जाल त झन् भन्नै परेन, उग्र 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 मात्रै हुँदै गइरहेछ। कुनै एउटा प्रतिष्ठित व्यक्ति हुने बित्तिकै सबै कुराबाट उसले माफी नै पाउनुपर्छ भने जस्तो भाष्य निर्माण गर्न खोजिएको छ। त्यो कानुन आफैले त सबै कुरा सल्भ त गर्न सक्दैन, कानुनले केही कुरालाई बाटो देखाउने हो। हामी त एकदम वियर्ड एउटा पोलारमा पुग्न थाले हो जस्तो फिल हुँदैन हजुरलाई?
एकदमै गम्भीर लाग्छ आलोकजी, यो प्रश्न तपाईँ र मेरो यो अहिलेको संवादमा धेरै पटक आइसकेको छ।
म कति कुरा चाहिँ फेरि हजुरको चलिरहेको मुद्दाहरू कतिवटा छन्, म त्यही भएर मैले खास अझ स्पेसिफिक हुन पनि चाहिनँ मैले धेरै, होइन।
होइन, यो एकदमै एकदमै सिरियस इस्यु होइन, यो एकदमै सिरियस इस्यु र हामीले, मलाई लाग्छ यो अहिलेको संवादमा धेरै पटक यो विषयलाई एक एक एङ्गलबाट हामीले कुरा गरिसकेका छौँ। हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि नि, यो पछिल्लो समय 2-3 वर्ष, एकदम 2-3 वर्ष कि अझ लामो समयदेखि म तपाईँलाई एउटा सम्झाउँछु, अकुपाई बालुवाटार एउटा मुभमेन्ट भएको थियो होइन। त्यति बेला म वुमेन कमिसनमा थिएँ कि त्यति बेलाको इन्सिडेन्ट म सम्झिन्छु, घुमिफिरी गएर प्रहरीमा जोडिन्छ कि त्यो कुराहरू। प्रहरीलाई हामीले संरक्षक मान्छौँ कि त्यो घटना प्रहरीले घटाएको थियो कि त्यति बेलाको पनि तपाईँले पत्र पत्रिका उठाएर हेर्नुभयो भने यति धेरै कुराहरू बाहिर आएका थिए कि त्यो कन्टेक्सहरू यति धेरै कुराहरू बाहिर आएका थिए कि कल्पना पनि गर्न सकिँदैन। त्यो सन्दर्भमा 3 वर्षदेखि 108 वर्षसम्मको मान्छे रेप भएको थियो कि त्यो पिरियडमा होइन, सानो बेबी, त्यसपछि वृद्ध होइन। अब यो भित्रको कन्टेक्स्ट तपाईँ हेर्नुहोस् होइन, एउटा सिनियर मान्छे, एउटा वृद्ध मान्छे के बाँकी हुन्छ त्यहाँ होइन, हड्डी र छाला त हो त्यहाँ, तर पनि ऊ रेप भएको छ कि त्यो सानो बेबी के ग्रो छ त्यहाँ, के छ त्यो पनि रेप भएको इन्सिडेन्ट है। सो सोसाइटीको माइन्ड चाहिँ त्यसपछिको कमेन्टहरू, ओ my God, त्यसपछिको कमेन्टहरू हामी हेरौँ न, छोटो लुगा लाउने, अरबमा पनि रेप हुन्छ, त्यहाँ त कालै लाएको हुन्छ तलदेखि माथिसम्मै, त्यहाँ पनि रेपको इन्सिडेन्टहरू हुन्छ। एउटा कुरा के बुझाउन हामी सकिरहेका छैनौँ भन्दाखेरि नि, यो जति पनि बलात्कारको घटनाहरू अथवा रेपको घटनाहरू भइरहेको छन् त्यसमा चाहिँ केही फरकहरू छन् भनेर हामी बुझाउन सकेका छैनौँ कि बच्चाहरूमाथि भएको घटनाहरू, वयस्कमाथि भएको घटनाहरू, युवाहरूमाथि भएको घटनाहरू फरक फरक छन् के, त्यसपछि विवाहितमाथि फरक फरक छन् र त्यहाँभित्र भएको घटनाहरूलाई फरक ढङ्गबाटै हेर्नुपर्छ। कन्सेन्टको कुरा जुन यहाँ अहिले एकदम उठिरहेको छ नि, सहमतिको कुरा के, नेपालको कानुनले 18 वर्षको मान्छेले सहमति दिँदैन भन्ने भनेको छ कि
नाबालिग।
होइन, नाबालक भनिदिएको छ कि 18 वर्षको मान्छे नाबालक हुन्छ भनिदिएको छ कि। त्योभन्दा माथिको हो भने उसको कन्सेन्टमा भएको छ भने त्यसमा पनि त्यो फरक कुराहरू हेर्नुपर्छ कि कोर्टले हेर्छ भनेर, इन्भेस्टिगेसनले हेर्छ भनेको छ कि। र यहाँ 18 वर्षको मुनिका मान्छेहरूलाई जसरी आरोपित बनाइएको छ कि जो भिक्टिम छ ऊ आरोपित छ कि अहिले यहाँ जो पीडित भएको छ, यो घटनाबाट प्रभावित भएको छ, त्यो चाहिँ आरोपित छ कि त्यो अभियुक्तको घेरामा छ कि त्योसँग अभियुक्तको व्यवहार गरिएको छ कि। सो त्यस कारण यहाँनिर सहमति जुन एउटा सहमति भन्ने शब्द छ नि, सहमतिमा नो भन्ने जुन एउटा छ नि, नाइ भन्ने कुरा हामीले पढाउँछौँ कि स्कुलमा हामीले तालिमहरू दिँदाखेरि यो दुर्व्यवहारको कुरा हुन केही भयो भने कसलाई कसैले यसरी छोयो भने तिमीलाई त्यस्तो असहज महसुस भयो भने त्यो हो कि तिम्रो नो भन्ने कुरा, त्यो असहजता। तर यहाँ असहजता भन्ने कुरा उसको लुगा, उसको बोली, उसको हाँसो, उसको ठट्ठामा खोजिरहेछन् कि। एकचोटि सोच्नुहोस् न, एकचोटि त्यो सम्झिनुहोस् न, जो मान्छेमाथि यो घटना घटेको छ उसले आफ्नो जीवन कसरी प्राप्त गर्छ के, ब्याक टु लिभ के, उसको आफ्नो ब्याक टु नर्मल लाइफ कसरी हुन्छ कि सोचोस् न कसैले। उसले खालि के एउटा देख्छ भन्दाखेरि हाम्रो सोसाइटीले प्रोफाइल देख्छ, हाम्रो सोसाइटीले ऊ कति नाम चलेको देख्छ, हाम्रो सोसाइटीले ऊ कति धनी छ त्यो देख्छ, हाम्रो सोसाइटीले उस कसको संरक्षणमा छ त्यो देख्छ, ऊ कुन वर्गबाट प्रतिनिधित्व गर्छ त्यो देख्छ, होइन। त्यो उसमा गइसक्यो। यहाँसम्म कि मलाई कहिलेकाहीँ भन्न मन लाग्छ अदालतले सुद्धा त्यो देख्न थालिसक्यो कि त्यो दुर्भाग्य हाम्रो लागि हो कि अदालत त्यो सबै कुरा हेर्दैन भन्छ नि, अदालतले पनि त्यो कुरा देख्न थालिसक्यो। त्यहाँ चाहिँ हामी अब कोसँग आश राख्ने भन्ने ठाउँ आइसक्यो। किनभने चाहिँ अदालतसँग त फरक किसिमको मान्छेको आस्था जोडिएको हुन्छ कि प्रहरीले बदमासी गर्न सक्छ अनुसन्धानमा, त्यसमा चाहिँ अदालतले क्वेसन उठाउन सक्छ तिम्रो अनुसन्धान इन्कम्प्लिट छ भनेर, फेरिबाट अनुसन्धान गर भनेर अदालतले डिक्टेट गर्छ के प्रहरीलाई। तर अहिले अदालतले नै त्यो अवस्थामा आइसकेपछि प्रश्न उठ्न थालिसकेका छ कि मान्छेलाई।